जलमार्ग पहिचान गर्ने त्यो पनि हाम्रो भौतिक योजना मन्त्रालयले एउटा समिति गठन गरेको छ। उहाँहरूले चाहिँ गण्डकी, नारायणी होइन, सप्तकोशीमा चाहिँ तिनवटा नदीहरूमा सम्भाव्यता अध्ययन गर्ने अनि कहाँ कहाँदेखि कहाँ कहाँसम्म चलाउन मिल्छ, अब त्यो दुवै सिजन चलाउन मिल्ने हो कि अथवा बर्खा सिजन नभएर हिउँ सिजन मिल्ने हो कि भन्ने कुरो त्यो सर्वेक्षणले देखाउँछ। त्यो देखाएपछि अनि हामीले चाहिँ के गर्छौँ भने यो ऐन पनि आउँछ, अनि त्यो ऐन आउँछ, त्यो सर्वेक्षण पनि आएपछि के गर्छौँ भने राष्ट्रिय स्तरमा पत्र पत्रिकामा हामीले सूचना जारी गर्छौँ, त्यो दर्ता गर्नलाई आह्वान गर्न। अहिले त अब सबै त्यहाँ तपाईँको नारायणीमा पनि चलेकै छ, गण्डकीमा पनि चलेकै छ होइन, डुङ्गाहरू चलेका छन्। तिनीहरू चाहिँ के प्रयोजनको लागि भने पर्यटन प्रवर्धनको लागि चाहिँ चलेको रहेछ, उहाँहरूले स्वीकृति दिएको। तर सामान ओसार पसार र यात्रु ओसार पसारको लागि भनेर दिएको छैन। हो, त्यसका लागि चाहिँ नि त्यो पर्यटकीय चाहिँ नि स्वीकृति मात्रै अपुग हुन्छ। अनि हाम्रो यो ऐन आएपछि त हाम्रो नै स्वीकृति लिनुपर्छ। त्यो बेलासम्मको लागि चाहिँ हामीले अब यो काम त अब गर्नु पर्यो, अवश्य काम होइन, त्यो ऐन पनि आउँदै गर्छ भनेर त्यो सर्वेक्षण गर्ने त्यो चाहिँ नि अहिले अब लगत्तै त्यो सर्वेक्षणको प्रक्रिया अगाडि बढ्छ। साधन अब सडकदेखि जलमार्ग, वायुमार्ग होइन, अब सबैको उत्तिकै साधन अब सडकदेखि जलमार्ग, वायुमार्ग होइन, अब सबैको उत्तिकै हामीसँग आएकोमा चाहिँ नि 10-12वटा कतिवटा रुट आएको छ होइन, त्यो हाम्रो सरसँग छ, मैले त्यो लिन पर्ने यहाँ बिर्सेछु है। त्यो रुट भनेको जस्तै अब नारायणघाटबाट कुरिङटार भयो होइन, नारायणघाटबाट दुई तिनवटा छ त्यहाँ, रामदी घाट भन्ने छ, त्यसपछि अनि चतराबाट यो दोलाल घाट अनि रुम्जाटार यो भोजपुरतिर यस्ता रुटहरू छन्। तिनीहरूलाई सर्वेक्षण गर्ने हो पहिला। साधन अब सडकदेखि जलमार्ग, वायुमार्ग होइन, अब सबैको उत्तिकै।